बेसीसहर नगरपालिका 11 चिति स्थित जनकल्याण माविमा प्राविधिक शिक्षा सञ्चालन भएसँगै स्थानीय विद्यार्थीहरूलाई सहज भएको छ। जनकल्याण माविले सिटिभिटी मार्फत सम्बन्धन प्राप्त गरी अघिल्लो वर्षबाट प्राविधिक शिक्षा अन्तर्गत 3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङको कक्षा सञ्चालनमा ल्याएको हो। प्रचार प्रसारको अभावमा पहिलो वर्षमा 5 जना विद्यार्थी मात्रै भर्ना भए पनि यस वर्षबाट जिल्लाभरका प्राविधिक शिक्षा लिन इच्छुकहरूलाई सहज रूपमा शिक्षा प्रदान गरिने विद्यालयले जनाएको छ।
डिप्लोमा इन सिभिल इन्जिनियरिङ सिटिभिटीबाट सम्बन्धन लिएर सञ्चालन गरेका छौँ। सहरमा गएर पढ्नुपर्ने बाध्यताहरूलाई चिर्दै गाउँमा नै प्राविधिक शिक्षा, प्राविधिक विषयको पढाइ सञ्चालन गर्दै दक्ष व्यावसायिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले हामी सम्पूर्ण चितीवासीहरू जुटेर हामीले यो अभियान सुरु गरेका छौँ। यसमा हामीले असाध्यै न्यून शुल्कमा 3 वर्षको पढाइ सञ्चालन गर्दैछौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस जनकल्याण माविमा सञ्चालित भएको यो डिप्लोमा इन सिभिल इन्जिनियरिङ विषयमा अध्ययनका लागि हामी आग्रह गर्दछौँ।
सहज वातावरणमा न्यूनतम रकममै 3 वर्षे डिप्लोमा कोर्स गाउँमै सञ्चालनमा ल्याइएपछि स्थानीय अभिभावकहरूले समेत साथ दिन थालेका छन्। प्राविधिक शिक्षा लिन सहर बजार धाउनेहरूलाई न्यूनतम खर्चमा गाउँकै विद्यालयमा दक्ष शिक्षकबाट प्राविधिक शिक्षा लिन पाउने अवसर नगुमाउन अभिभावकहरूको समेत सुझाव छ।
यहीँको बच्चा बच्चीलाई आफ्नै घरमा खाना खाएर थोरै सुलभ पैसामा हामीले विद्यार्थीहरू पढाएका छौँ। अहिलेको जमानामा टेक्निसियन लाइन नभइकन कुनै पनि कामहरू अफिसहरूमा यताउता कहीँ पनि काम हुन सक्दैन। त्यो कोरा पढाइले मात्रै काम नगर्ने, जहाँ पनि बच्चा पढे बिए पास भए भने कम्प्युटर जाने छैन, टेक्निसियन लाइन जाने छैन, जागिर पाएको छैन, घरमै हल्लिया। अनि पढेको मान्छे घरमा हल्लिँदाखेरि बाबाआमाको लगानी खर्च भए, त्यो लगानी उठाउने पनि छैन, घरमा काम पनि गर्दैन बच्चा, त्यत्तिकै हल्लिएर हिँडेर आवारा जस्तो देखिएको छ। यो टेक्निसियन लाइन पढेपछि केही न केही जहाँ भयो अधिराज्यभरि टेक्निसियन लाइन भएको मान्छेले जहाँ पनि काम पाएको छ, काम पाउँछ भन्ने हामी सबैलाई विश्वास पनि छ। र अहिले जति पनि हामी अभिभावकहरू छौँ, यो लगानी हामीले थोरै पैसामा अहिले यो नमुना जस्तै बनाएका छौँ।
जिल्लामा उत्कृष्ट शिक्षा प्रदान गर्दै आइरहेको जनकल्याण माविमा प्राविधिक शिक्षा भित्रिएसँगै स्थानीयलाई आफ्ना छोराछोरीलाई न्यूनतम शुल्कमा प्राविधिक शिक्षा हासिल गराउने मौका भित्रिएको छ। अहिलेको युग प्राविधिक युग भएकाले पनि स्थानीयले यो अवसर छुटाउन नहुने विद्यालय व्यवस्थापन समितिले जनाएको छ।
लमजुङ जिल्लाको पूर्वी भागमा अवस्थित बेसर नगरपालिका वडा नम्बर 11 स्थित चाहिँ जनकल्याण माध्यमिक विद्यालयले विगत एक वर्षदेखि अहिले सिभिल ओभरसियर 3 वर्ष डिप्लोमाको चाहिँ पढाइ सञ्चालन गरेर अहिले एक वर्ष जति व्यतीत गरिसकेका छ र अहिले हामीले चाहिँ धेरै विद्यार्थी प्राप्त गर्न सकेनौँ हामीले पोहोरको सालमा। र यस वर्ष चाहिँ हामीले सबै लमजुङवासी, सबै विद्यालयका सरकारवालाहरू, सबै विद्यालयका चाहिँ अभिभावकज्यूहरू, सबै विद्यालयसँग सरकार राख्ने सबै महानुभावहरूलाई चाहिँ हाम्रै जिल्लामा हाम्रै चाहिँ नजिकै चाहिँ यो अवसर चाहिँ हामीले चाहिँ जुराएका छौँ। र मलाई लाग्छ सस्तो पढाइमा चाहिँ हामीले अध्यापन गराउने हामीले अठोट गरेका छौँ। जम्मा 1.5 लाख रुपियाँमा हामीले सिभिल ओभरसियर 3 वर्षको पढाइ हामीले सञ्चालन गरेका छौँ।
यस विद्यालयमा बेसीसहर नगरपालिकासँगै दोर्दी गाउँपालिकाका विद्यार्थीहरूले शिक्षा लिँदै आएका छन्। डिप्लोमा सिभिल इन्जिनियरिङमा नयाँ भर्नाका लागि आवेदन खुल्ला भइसकेको समेत विद्यालयले जनाएको छ। प्राविधिक शिक्षा लिन इच्छुक विद्यार्थीहरूले सिधै विद्यालयमा सम्पर्क गर्न सक्ने वा फ्री अनलाइन फर्म भर्नका लागि www.eventevent.gov.np को वेबसाइट मार्फत फर्म भर्न सकिनेछ। साथै थप जानकारीका लागि 014786311 मा पनि निशुल्क कल मार्फत जानकारी लिन सकिनेछ। विद्यालयमा उपयुक्त कम्प्युटर ल्याब, साइन्स ल्याबसँगै अतिरिक्त क्रियाकलापका लागि उपयुक्त सामग्रीहरू रहेको समेत विद्यालयले जनाएको छ। केही दिनको अत्याधिक गर्मीसँगै अचानक सोमबार लमजुङसहित विभिन्न स्थानको मौसममा बदली आएको छ। सोमबार अपराह्न लमजुङमा भारी वर्षा सुरु भएको थियो। गर्मीले जनजीवन प्रभावित भइरहेका बेला वर्षासँगै स्थानीयले राहत महसुस गरेका छन्। लमजुङमा एक सातादेखि अत्याधिक मात्रामा गर्मी बढेको थियो। वर्षासँगै किसानहरूले समेत राहत महसुस गरेका छन्। विगतका तुलनामा यस वर्ष अत्याधिक गर्मी बढेको धेरैको अनुमान छ। गर्मीका कारण नागरिकहरूको दैनिक क्रियाकलाप नै प्रभावित बनेका थिए। केही दिन लगातार वर्षा भए थप राहत महसुस हुने देखिन्छ। सरकारले ल्याउन लागेको मिडिया काउन्सिल विधेयक संशोधनको माग गर्दै नेपाल पत्रकार महासंघले शुक्रबार काठमाडौँको संसद भवन बाहिर बानेश्वरमा विरोध प्रदर्शन गरेको छ। पहिलो चरणको आन्दोलन अन्तर्गत सञ्चार सामग्री सहित पत्रकार आन्दोलनमा उत्रिएका हुन्। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने विधेयकको मस्यौदाप्रति आपत्ति जनाउँदै महासंघले आन्दोलन घोषणा गरेको हो। नेपालको संविधानसँग बाजिने गरी ल्याउन लागेको विधेयकको सञ्चार सम्बद्ध संस्थाले विरोध गर्दै आएका छन्। महासंघले पहिलो चरणको आन्दोलन सुरु भएको एक हप्तासम्म प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विरोधी कानुन संशोधन वा फिर्ता नगरे थप आन्दोलन गर्ने चेतावनी दिएको छ। महासंघको आह्वानमा 77 जिल्लामा पत्रकारहरूले विरोध गरिरहेका छन्।